पहिला 98 96मा पिज्जा बनाउँदाखेरि एउटा तावामा पिठोलाई मुछेर डो चाहिँ यसरी हातले थिचेर नपर्ने गिलो थिचेर अनि ग्यासको बर्नरमाथि टक्क राखेर अनि पहिला त्यो हाफ कुक गरिसकेपछि अनि त्यसपछि बल्ल त्यो हाफ कुक टपिङ सस, अनि त्यसपछि इन्ग्रिडियन्ट्स, अनि त्यसपछि गएर चिज, अनि त्यसपछि बेसिल थाइम, अनि रोजमेरी र ओलिभ ओइल र अनि पापरिका चिजले टप गरेर चाहिँ माथिबाट कभरिङ गरिदिएपछि as a smell, good smell क्या त्यो गार्डन।
भनेपछि रोल गर्नु नपर्ने। टपिङहरू हाल्ने। भनेपछि प्यानमै पिज्जा बन्यो।
हजुर अँ।
त्यो किन ओभन नभएर कि स्टाइलै त्यही हो त्यसको?
त्यतिखेर ओभनै थियो। त्यतिखेर रेल चाहिँ रेल खाना पिज्जाको चाहिँ हिस्टोरी चाहिँ त्यो रहेछ होइन।
ए ओके।
अहिलेको जस्तो कम्बी ओभन, विभिन्न oven, gas oven, electric oven त त्यो पिरियडमा थिएन 98 96मा
ओके।
होइन। मान्छेले पिज्जा बनाउँदाखेरि जस्तो मैले मामा मिया पिजारिया रेस्टुरेन्ट भनेको त्यसमा चाहिँ वुड फायर पिज्जा, त्यो चाहिँ एउटा त्यो टाइपमा मात्रै पाउँथ्यो ठमेलमा होइन। अनि अहिले चाहिँ त्यो पिरियडमा चाहिँ ठिक्कको रेस्टुरेन्टले चाहिँ पिज्जा खुवाउँदाखेरि त्यो चाहिँ अनि मुनिबाट सुकुलको चकडी अनि त्यो तावाको तावासहित यसरी टेबलमा सर्भिस गर्थ्यो,
ए भनेपछि टेबलमा जाँदाखेरि नै त्यो चकडी समेत अथवा त्यो तपाईँको म्याट भनौँ न, टेबल म्याट।
म्याटसम्म, टेबल म्याटसम्म त्यसरी चाहिँ।